साथीहरू, सेवा, गुड मर्निङ। तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै आरामै छु। अनि आज चाहिँ म अलिअलि ढिलो ढिलो भिडियो स्टार्ट गर्दैछु, किनकि 8 बजिसक्यो। सब चाहिँ म खाना राख्छु हो। मेरो बाबु पनि उठिसक्यो आज त। छोरा, ए हो, यहाँ आइपुग्दो रहेछ। होइन, कता हराएको मान्छे? म चाहिँ खाना राख्छु साथीहरू, हेर्दै गर्नु होला। यहाँ चाहिँ मेरो भात पनि पाक्दैछ हो। बेबी चाहिँ यहाँ मोबाइल हेर्दैछ ल्याङ ल्याङ गरेर। अहिले यो बासी भात यसलाई पनि यसरी राखिदिएर चाहिँ तातिन्छ कि। अर्कोसँगै राखेर पकायो भने त प्याच हुन्छ अनि बिगार्छ पनि। कति सिकाएको बाठी परेको भन्नुहुन्छ होला फेरि। अब बाहिर चारो पकाउनु पऱ्यो, खोले। चारो त हिजो पकाएको छ हो। आमामामा, कत्रो आएको कुरा पाएको।
पहिला त्यस्तो देखाउँछ। बाँकी मान्छे सानोमा अलिकति ल्याएर त्यहाँ तल रोकिराख्नु, यति मात्रै यता ल्याएको, तलपट्टि स्टार्ट रोकिराख्नु।
पानी त सकेको छ, जोड्नु पर्ने छ। आज शनिबार जोडी। ल, अब बाख्राको पाली, काँक्रा खान्छ।
त्यो सहरकोले त साँच्चै गाउँघरमा कसरी बस्दो रहेछ, के रहेछ भन्ने त्यो हेर्नु मलाई मन लाग्छ। तर गाउँघरमा चाहिँ एकदम अर्ग्यानिक हुन्छ कि। यो एक्सर्साइज अब रन हुनु पर्दैन किचनमा।
खोले।
त्यो बिर्सेर पन्जा पो बिर्साएको छैन। पन्जा बिर्साएको छैन।
कुटाइ खानुलाई। अब इस्कुसको मुन्टा कति भएको थियो, आज त इस्कुसको मुन्टा खानुपर्छ। दही हुँदा त। खोले पाक्दैछ मेरो बाहिर। हेर्नु न, अन्त लौ लौ छैन। मेरो मन जित्नलाई थोरै दुःख गरे है, दुःखकै फल छ मिठो आहै आमाको शान। मलाई चाहिँ यो मन पर्दैन, क्रिक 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 गर्छ। आमाको मान। यतातिर सब्जी सब पाक्यो, सब्जी पाक्यो। यहाँ पनि छ, यहाँ पनि छ। एलेक्स व्यस्त छ मोबाइल हेर्नुमा। डल्लो।
कपिराइट हानिदिन्छ होला मेरो। अलि सानो गर्दै राख्नु पर्यो। यो सोयाबिन चाहिँ घिउमा फ्राई गरेको कि पुरा मिठो हुन्छ। बत्ती पनि आएकै छैन हो। मेरो यो नुन पड्केको छ कि यस्तो साह्रो गरी पोल्दैछ, के गर्नुभएको छैन। ल मेरो चाहिँ बाबु यहाँ सुतिरहेछ। खानासाना खायौँ अनि लुगा फेरेँ मैले चाहिँ, किनभने म अब घाँसमा जान्छु हो। पहिला पानी जोडिरहेको छु अनि घाँसमा जान्छु। म ननुहाउने हुँदाखेरि चाहिँ प्रायः म घरको लुगा लाउँदिनँ क्या, जङ्गल चौर जङ्गल जाँदा। Keep watching guys. Pimples हेर्नु न मेरो भाइ साहब। यिनीहरूलाई खोले लगाइदिइहाल्नु पर्यो।
त्यो सुन्दरको छोक्रा के ए खोले पकाएको छोक्रा।
पो? किन पो कराउँदैछ हौ यिनीहरू? कुखुरा खानु दिए चुपचाप खानु नि। कराउने बाहेक दिमागमा केही आउँदैन। तेरो पाले छिन्नु। तर खाँदै हेर, म कुखुरा निकाल्छु अब। आमामा, कत्रो साह्रो घाम लागेको कि गर्मी भएको कि यो हो के हो नि?
कहाँ कहाँ कसरी सक्छ
मान्दैनन् पनि पो यिनीहरू त पस्नु पनि कम्ता रिस उठाउँदैन। लु यति नगरी त मान्दैनस् त नि। पत्याउँदैनस्? चुप लागेर अब खाँदै बस्ने त्यहाँनिर। कता गयो तिमीहरूको छोप्ने? पानी परिहाल्यो भने अब अर्कोहरूलाई खोलिदिनु बाँकी छ। ल अब अर्कोहरूलाई पनि चारो यहीँदेखि लगाइदिनु। छ्या। यो मासु खानु मात्रै मिठो कि यिनीहरूको त फोहोर र सुली देख्दा त बौलाउँछ। अन्त कि गाइजहरू, म चाहिँ सब सरसफाइ धन्ता सन्ता सकेर हो यहाँ घाँसमा हिँड्दै गरेको हो। मेरो फुलहरू हेर्नु न कस्तो राम्रो फुलेको छ, कस्तो सप रहेछ। पानी जोडिराख्नु पऱ्यो कि अहिले भरे आउँदाखेरि ठिक्क भरिसक्छ कि, त्यही भएर पानी जोड्न जानु पऱ्यो यहाँ। यतातिर चाहिँ मैले अस्ति चिल्लाएको थिएँ, चिल्ल्याउनु चाहिँ यहाँदेखि सिधै ठाडो। हाम्रो यत्रो ठुलो पानीको मुहान यहाँनिर उम्रेको छ हौ साथीहरू, हेर्नु न कत्रो कत्रो पानी लेकमा त। यो अब सुक्दै सुक्दैन।
अब यो त हिउँद लागेपछि मात्र यतातिर त कति साह्रो पर्छ नि साथीहरू हाम्रोमा त, लेकमा त। मान्छेले गाउँघर कस्तो राम्रो भन्छ। म तपाईँहरूलाई बाटोको हालत देखाउन चाहन्छु। यो बाटो अलिअलिको लोड बोक्यो भने यति फस्छ, यहाँबाट निस्किने चान्सेस नै छैन। त्यही भएर अब म चाहिँ कहाँबाट सुरु गरौँ घाँस काट्न? म घाँस काट्नु पनि थोरा छैन हौ। साथीभाइहरू, हिलो त्यस्तै त्यस्तै म ल्याचक्क बस्दिएको थिएँ यहाँनिर। पन्जा सुल्टाउँ है भनेको त बेसी ढङ्ग पुगेर देब्रे, यसको देब्रे पन्जा पनि थियो, कहाँ पुग्यो पुग्यो। अब यो दाहिनेलाई नै देब्रे बनाउनु पर्यो। फेरि एउटा ल्याउने बेला है। यो त नयाँ पो त, लाएकै छैन। यसको जोडी जस्तै काटेर के भइसक्यो। त्यस्तै हो, दिमाग खराब भएको। यो मेरो नङ फेरि यहाँ पट्यो फुटेर, यो नङ फुट्नु जति दुःख त। नङ फुटेको होइन, नङभित्रको मासु चाहिँ फुटेको क्या। खासमा भन्नुपर्दा। त पानी निस्केछ। यसलाई हातले थिचेर निकालिदिनु पर्यो। पन्जा लाएर यो कता कता छ। बल्ल बल्लले यहाँ उल्टाइसक्यो हो। साह्रो दुख्दैछ भने नि। हौ, अहिले भर्खर काट्नु थालेको छु, के को भारी बोक्नु? फर्क्यौ? निकै बेर पो लाग्दो रहेछ नि, 11-12 बजिसक्यो त।
अघि सकेको नि दाजु।
ए, मान्छे त, म त काम पो सकेको छैन होला भन्छु नि। बसिराखेछ। बसिराखेछ, अनि पो यति बेला फर्किँदो रहेछ। हाँ? टिकटकले अल्मलायो? यो पनि लानुपर्ने दाउरा। खोले त, खोलेमा बाल्नु त हुन्छ। यो चाहिँ साह्रो घाँस चाहिँ चाम्रो हुन्छ हौ काट्ने। होइ, आमामामा, हेर्नु न यहाँ। कत्रो कत्रो के केहरू। छि, कस्तो नमिठो बास्ना आएको हौ। टोक्छ होला। छि, फोहोरीहरू के के उड्दै आउँछ आउँछ हौ। अब चाहिँ म भारी ल्याउँछु साथीहरू। हेर्नु न बरियो पनि। यस्तो खतरा बरियो बोक्ने चाहिँ यो पाँचथरभरिमा म मात्र होला साथीभाइहरू। किन पो बाङ्गो न बाङ्गो लाग्दैछ अन्त मलाई।
आज चाहिँ फेरि भारी पनि हेर्नु न यस्तो हिलो पानीमा। पिरालुले त फेरि उ गर्छ होला हौ, चिलाउँछ होला नि। अब यति बिना चाक सबै भिजिजान्छ अनि त्यही नै आउँछ कि आउँदैन। है स्याला। अहै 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 अहै, कस्तो घाम लागेको त। हाय, मलाई के छ तिमीहरूको खबर? है छिटो है, पर पर जाऊ, म बाटो देख्दै छुइनँ। यहाँ। बस आनन्द आयो। कति साह्रो घाम लाग्यो, अब घर लिपिदिनु पऱ्यो। पानी त चढ्दै छैन कि अघि पो चढाइराखेको त, 1 घन्टा बेसी भएन र म घाँस काट्नु गएको चाहिँ। चौथेर गुफा मोहनी रूप सिरै बसेर बन्दे मायाको चिनो के मेरा देऊ कि हरिया चौबन्दे। यस्तो छ अब। के साह्रो दुलो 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 परेको। डिस्टर्ब जो मार्छ हौ। गोबर सरी हरियो लिपिदिनु पऱ्यो। औ पिरती गाँसना, फुलको माला फुलको बासना, मुसुकै हाँसना।
लगाएर जान्छु म सबै रोप्छ। जङ्गलभित्र खोज्दै गरिदिन्छु पुरा झार।
यता चाहिँ यो गोबरसँग लिप्नु हुँदैन। गोबरसँग लिप्यो भने त झन् सबै मलजल गरेको जस्तो गरेर आमामामामा लेउ त हरियो भएर आउँछ हौ। त्यही भएर चाहिँ यसलाई फल्टै सादा माटोले यसरी लिप्दा मात्र, नत्र त यो हरियो भएर झन् मलजल पुगेको जस्तो भएर आउँछ। अहिले टाल्यो, भोलि नै वाक्क उकिन्छ।
ल अब पानी पर्नु लागिसक्यो, हेर्नु न फेरि मौसम यस्तो छ। अब अहिले सफा गरेर अहिले पानी पर्छ तै पनि ठिकै छ, कोही बात छैन। यता पनि लिपो छ। बाबुलाई अन्डा राखिदिइराख्नु पऱ्यो हो, अनि दाउरा लिएर आउनु पऱ्यो म चाहिँ। अब एक भारी दाउरा, एक भारी त के भन्नु, अलिकति दाउरा लान्छु, त्यसपछि जिउ सरक्क नुहाउँछु। अनि भात पनि पकाउने बेला भइहाल्छ। मेरो ट्राइपडले काम गर्नु छोड्यो हौ साथीहरू, नयाँ खोज्दैछ। यो मेरो हातमा कस्तो यहाँनिर यसको मासु चर्केको छ कि कम्ता दुख्दैन। लसुन छिल्दा पनि दुखेकै छ, अलिकति ठोकिँदा पनि दुखेकै छ, भात खाँदा पनि दुखेकै छ। लगिराख्नु पर्ने, यता त सबै कुहिजान्छ होला कि। अलिअलि गर्दै सेकाउँदै बालिहाल्नु पर्ने छ। मेरो यो हातको चाहिँ नि साथीहरू यस्तो बिचमा हुन्छ नि, यस्तो चाहिँ पटपट फुटेको छ क्या यहाँभित्र नङभित्र। अनि त्यही दुख्छ क्या, चस्स चस्स ठोकिँदा पनि के भएर फुट्यो फुट्यो थाहै छैन। अब चाहिँ गएर सर्लक्क जिउ नुहाउँछु। म चाहिँ नुहाइसकेँ। बोजू नाति चाहिँ गाउँ डुल्नु गएको थियो, आउनु हुँदो रहेछ। म चाहिँ यहाँनिर लुगा पनि धोइसकेँ कि फुलमा पानी लाउनु पऱ्यो भन्दैछु। बोजूसँग बाथरुमको पानी खोल्नु त, पानी भर्यो।
यहाँनिर ठग्छौँ, यहीँ ठग्छौँ। ठग्छौँ आयो। ठगेर ठगेर ठगेर।
अझै पनि आँखा झिमझिम गर्दैछ। एलेक्स जति ठग्ने मान्छे नि संसारमा छैन। पर त है बेबी।
अब किन गएर पानी थापेकोले? आइज त। होइन, के के भएकोहरू छ? किन त्यहाँ गएर पानी थापेको? फेरि?
कहाँ गएर आयो? म त घर गयो।
मलाई अझै अर्को टारबारी के के लिएर आएको। ठग्छु। बुझ्ने ठगाएर। किन गएर त्यस्तो पानी थापेको? हुँदैन, हुँदैन।
म चाहिँ आज चटपटे खानु पऱ्यो गिलो, त्यही भएर मैले यहाँ आँटाको त्यो घोलो गरिरहेको छु कि। होइन हो, अन्डा खाने मान्छे त म त बेहोस हुन्छ होला हौ म मान्छे देख्दा पनि। कसरी खाएको यो? तातो छैन? लौ। अघाएको? नखाउ त लु। बनायो। अलिकति खाऊ। एलेक्स? हिँड ल माथि। आऊ। यहाँ हेर। आऊ। छिटो। आऊ। तिमी पनि खाने? ल। हजुर। ल।
साथीहरू, खाजासाजा खाइयो अनि खाना राखेर चाहिँ सब्जीको लागि चाहिँ इस्कुस यहाँ अहिले ठिक भएर त्यो अब कुखुरा निकाल्नु छोड्नु पऱ्यो हो। यहाँ हेर्नु न, कुखुराको लागि भनेर भात उब्रेको छ कि बिहानको बासी नखाउँ भन्ने भयो आज चाहिँ मलाई, त्यही भएर मैले कुखुरालाई दिनु पऱ्यो। आहा, चारो दिउँ है भनेको एलेक्स रुको, हेर्नु न त्यहाँ कस्तो चाहिँ गर्छ। चारो दिइहाल्छु भन्दैछ अहिले, म डन्ठी लिएर आइनछु अन्त यसो पो गर्छ त ऊ। आम्मो आम्मो आम्मो, कसले सपोज। ल आमासँग जाउँ, उठ, आऊ आऊ आऊ, ल आमासँग छिटो आऊ, म बुत्ता गर्छु, उठ आऊ, म बुत्ता गर्छु, तर चारो दिनु जाउँ आऊ। मेरो चाहिँ नि साथीहरू छोरा आज बिहान उठेदेखि नै ल्याङ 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 गरेको गरेको थियो, खोइ सन्चो पनि छैन भनौँ भने, ज्वरो सोरो पनि केही छैन। अनि अहिले चाहिँ ऊ चाहिँ आज छिट्टै सुत्यो, आज चाहिँ 7, 7:30 मात्रै हुँदैछ। निन्दा लागेर झगडा गरेर गरेर सुँगुर चारो पनि राम्रोसँग दिनु हुँदैन। सुँगुर चारो दिँदा ओर्दा बाख्राले गर्दा ओर्दा